नमस्कार। अहिले चाहिँ हाम्रो यहाँ दिदी र बोजू हुनुहुन्छ, यहाँ केही कुराकानी सोध्न गइरहेको छौँ।
यहाँ आउनु न आन्टी।
नमस्कार है आन्टी,
नमस्कार।
कहाँबाट घुम्न आउनुभयो हाम्रो यो ढुङ्गे कला पार्कमा तपाईँ?
हामी यहाँ खोलापारीबाट उता फुलपारीबाट।
हजुर। ए, अनि कस्तो लाग्यो त यहाँ ढुङ्गामा खोपेर बनाएको मूर्तिहरू तस्बिरहरू हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो छ नि अहिले।
ए हजुर।
पहिला कस्तो परिवर्तन अहिले धेरै बदलियो, राम्रो भयो।
पहिला यो ठाउँ कस्तो थियो?
पहिला यो ठाउँ त खोइ घारी घारी नै थियो नि, नराम्रो थियो।
हजुर हजुर।
खोलाको किनारमा अब घारी नै थियो सबै। अहिले चाहिँ होस् पार्क बनेर चाहिँ राम्रो भयो।
जस्तै त अब तपाईँहरूको गाउँठाउँमा यस्तो राम्रो अब ढुङ्गामा खोपेर मूर्तिकारहरू यसरी बनाएर राम्रो बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँको हाम्रो वडा अध्यक्षज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब धन्यवाद, राम्रो बनाउनु भयो, त्यसमा खुसी लाग्यो भनेर चाहन्छु हामी त, त्यही हो।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ यस्तो राम्रो पार्क बनाउनु भएको छ, हाम्रो यहाँको वडा अध्यक्षज्यूलाई कस्तो लाग्छ तपाईँको मनप्रति?
साह्रै राम्रो लाग्छ नि अब यस्तो धेरै अब प्रगति गर्नुभयो होइन, त्यसमा हामीलाई धेरै खुसी छ, खुसी छ।
हजुर हजुर हजुर। अन्त भनेपछि तपाईँ यहाँको स्थानीय नै हुनुहुन्छ?
हामी चाहिँ अब यहाँको भनौँ, यहीँको भन्दा पनि हुन्छ, हामी चाहिँ अलिक पारी हो, पुलदेखि पारी हो हामी चाहिँ।
पारी। ए ए
अब यहाँ वडा अध्यक्ष पनि म त्यति चिन्दिनँ पनि, त्यसो भए कोही कोही बेला यसरी हामी घुम्नु आउँछौँ, त्यति नै हो।
हजुर हजुर हजुर। जस्तै अब अहिले हाम्रो मेयर हर्क साम्पाङज्यूसँग हाम्रो अध्यक्षज्यू क्लोजमा हुनुहुन्छ, त्यही भएर यो पार्कहरू पनि यसरी बनाउनु भएको छ। हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू पनि अहिले अब उहाँ अब चुनावमा पनि उठ्ने क्रम हुँदै हुनुहुन्छ, तपाईँको के छ हजुरको उहाँ समक्ष?
उहाँलाई अब हामी अब दिन्छौँ राम्ररी नै भोट होइन, अब उहाँलाई जिताउनै पर्छ हामीले, एउटा देश त बनाउनै पऱ्यो नि त अब।
हजुर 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 हजुर।
त्यसै कारणले
जस्तै अब मेयर हर्क साम्पाङज्यू जित्यो भने के देश बन्छ होला र?
खै अब बनाउनु हुन्छ नि, अब त्यो त आशै छ हामीलाई सबैलाई होइन।
हजुर हजुर।
अब पहिलाकोलाई हराएर चाहिँ अब हर्क साम्पाङज्यूलाई चाहिँ उठाउनै पर्छ,
भनेपछि तपाईँ हर्क साम्पाङज्यूलाई भोट हान्नुहुन्छ?
हाल्छौँ हामी।
हान्नुहुन्छ। ए, भनेपछि अब यो आउँदो चुनाव आउँदै हुनुहुन्छ फागुन 21 गते, उहाँलाई नै दिनुहुन्छ तपाईँ?
हजुर, उहाँ माटोलाई नै दिन्छौँ हामी।
ए आम्मा, धेरै धेरै धन्यवाद। अनि कसरी चाहिँ अब तपाईँले यसो अब योभन्दा अगाडि चाहिँ तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो कि थिएन?
हामी पहिला पहिला पनि हामीले घन्टीलाई दिएको हो होइन, घन्टीलाई लट्ठीलाई दिएको हामी।
ए हजुर हजुर हजुर।
हर्क साम्पाङ र रवि लामिछाने के भन्ने उसैलाई दिएको हामी।
ए ए
अब अहिले पनि उठ्यो भने उहाँहरूलाई हो हामी त।
हजुर हजुर।
जे होस् देश चाहिँ नडुबोस् भन्ने चाहना छ हामीलाई,
एकदम एकदम एकदम। हजुरको थोरै परिचय दिनु न।
नाम कि?
हजुर, हजुरको परिचय, नाम।
मेरो याम कुमारी तामाङ हो, धरान 15 बस्छौँ हामी, यहाँ काठेपुल पारिपट्टि।
हजुर। ए ए हस्। भनेपछि यो पालि फागुनमा बकाइदा हर्क साम्पाङलाई नै भोट दिनुहुने, माटोलाई नै?
हजुर, हामी माटोलाई दिन्छौँ।
ल हस्, धन्यवाद आमा। हस्, हुन्छ। ल, ढुङ्गे कला पार्कमा म आएको छु आज। यसरी हिजोको दिनमा पनि मैले यो ढुङ्गे कला पार्कको चाहिँ भिडियो सबै देखाएको छु र आज पनि यहाँहरू समक्ष यहाँ एकदमै खेलाडीहरूको यसरी मूर्तिहरू बनाइएको छ र तपाईँहरूलाई मैले यो प्रत्यक्ष रूपमा देखाइरहेको छु र यो तपाईँहरूमाझ यसरी यो मूर्तिकार ढुङ्गामै खोपिएर बनाएको मूर्तिहरू हजुरहरू समक्ष धरान 4 को यो खैरेनी टार छेउमै नजिकै रहेको छ। यो दृश्य हजुरहरू समक्ष मैले देखाइरहेको छु र यहाँनिर यसरी महावीर पुनको फोटो पनि यसरी बनाइएको छ, देखिराख्नु भएको छ। यहाँनिर धेरै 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 व्यक्तिहरूको फोटो यसरी गौतम बुद्धको पनि यसरी फोटो यहाँ ढुङ्गामा खोपिएर बनाएको छ भने यहाँ विभिन्न व्यक्तित्वहरूको चाहिँ फोटो यसरी वडा नम्बर 4 भनेर यसरी बनाएको छ भने यो 4 नम्बर वडाको यसमा चाहिँ यसरी उहाँहरूले यो ढुङ्गे कला पार्क र तपाईँहरू पनि यो ढुङ्गे कला पार्कमा आएर आफ्नै आँखाले ढुङ्गामा कसरी खोपेर बनायो त भन्ने विषयमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ देखिराख्नु भएको छ कुलमान घिसिङ, बत्तीको बलमै कुलमान घिसिङको फोटो यसरी मूर्ति बनाइदिनु भएको छ बत्तीको बलमा र देखिराख्नु भएको छ यो कुलमान घिसिङको। र यो चाहिँ एउटा क्रिकेट खेल्ने खेलाडीको मूर्ति जस्तो देखिन्छ। र तपाईँहरूलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दै र यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई हजुरहरूले सक्दो सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो दृश्य जस्तो यो कला एउटा अद्भुत कला हो र जस्तै यो ढुङ्गामा यसरी खोपेर बनाएको हेर्नुहोस् त, यो ढुङ्गामा खोप्न कति समय लाग्यो होला र कसरी यस्तो ढुङ्गामा खोपेर यसरी मूर्तिहरूको सिर्जना गर्नुभएको छ र यो एकदमै अचम्मित कुरो पनि रहेको छ। र यहाँहरू समक्ष सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू समक्ष, हजुरहरू समक्ष यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 4 खैरेनी टारको यो ढुङ्गे कला पार्कमा भिजिट गर्नका लागि आउन सक्नुहुनेछ। र ठ्याक्कै बगरकोटीदेखि सिधै माथि आएर यहाँ ढुङ्गामा खोपिएका मूर्तिहरू सबै देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यस्तो राम्रो राम्रो मूर्तिहरू खोपेर बनाउनु भएको छ र तपाईँहरूलाई पनि यो भिजिट गर्नको निमित्त आउन सक्नुहुनेछ। ठ्याक्कै धरान 4 माथि ठिङ्गाबारी, सरी ठिङ्गाबारी भने मैले माथि यो चाहिँ खैरेनी टार भन्ने ठाउँमा रहेको छ र यस ठाउँमा आएर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई यस्ता भिडियोहरू हेर्नु सक्नुहुनेछ तपाईँहरूले। फेरि फेरि पनि म यस्तो भिडियोहरू ल्याउनेछौँ र तपाईँहरूलाई यस्तो भिडियो हेर्नको लागि, यस्तो न्युजहरू र यस्तो ठाउँहरूको हेर्नको निमित्त मेरो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिराख्नुहोला मेरो च्यानललाई। र अर्को दिन पनि यस्तै यस्तै भिडियोहरू आउनेछन् र अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ल पक्कै पनि हाम्रो ढुङ्गे कला पार्कमा चाहिँ धरान 4 का ढुङ्गे कला पार्कमा हाम्रो झापाबाट आउनुभएको यो दिदीसँग केही प्रश्न गर्न गइरहेको छौँ। नमस्कार है दिदी।
नमस्कार।
नमस्कार। तपाईँ झापाबाट आउनुभयो?
हजुर, झापाबाट।
झापा कुन ठाउँ हजुरको?
दुधेबाट हो।
दुधे।
हजुर।
ए, जस्तै अब यो ढुङ्गे कला पार्क घुम्न आउनुभयो, कस्तो लाग्यो त यो ढुङ्गे कला पार्क तपाईँलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुर।
हजुर। अनि जस्तै अब यहाँको जनप्रतिनिधिहरूले यसरी अब यो ढुङ्गे कला पार्क एउटा विभिन्न देश विदेशबाट सहयोग गरेर यसरी बनाउनु भएको छ, तपाईँहरूको दुधेमा पनि यस्तै जनप्रतिनिधिले यसरी बनाउँदाखेरि कस्तो होला है?
राम्रो हुन्थ्यो होला।
बनाउनु भएको छ कि छैन तपाईँहरूको दुधेमा यस्तो जनप्रतिनिधिहरूले?
खोइ थाहा, त्यति थाहा भएन हौ मलाई त।
ए, जस्तै अब यहाँको जनप्रतिनिधिले यसरी अब यस्तो राम्रो पार्क बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँको जनप्रतिनिधिलाई?
मलाई भन्नु।
धन्यवाद दिन चाहन्छु जसले यस्तै सफलताको कामना भनेर भन्नु के यस्तै उच्च उयो हामी जनताको लागि यस्तै खालको यो राम्रो राम्रो उयो भनेर भन्नु के लाटी।
आमाले सिकाउँदै हुनुहुन्छ।
अब लाटी नै निस्किन्छ त्यहाँ पनि भन्नु न, राम्रो भनिदिनु।
अनि तपाईँलाई
अनि हो नि, अनि हाम्रो मेयर साहबले यति मजाले उयो गर्नुभएको छ होइन।
हाम्रो मेयर हर्क साम्पाङज्यू चाहिँ कतिको चिन्नुहुन्छ तपाईँले?
मेयर साम्पाङले कतिको चिन्छ,
मैले त एकचोटि देखेको छु अस्ति।
हजुर। दुधेतिर पनि हाम्रो अहिले चुनावको लागि कार्यक्रममा आउनुभएको होला कि छैन?
नसोध्नु, मलाई केही आउँदैन।
अनि कतिको मनपर्छ तपाईँलाई मेयर हर्क साम्पाङज्यू?
मनपर्छ उहाँलाई।
धेरै मनपर्छ?
हजुर।
कसरी मन पराउनु जानुभयो तपाईँ मेयर हर्क साम्पाङज्यूलाई?
जेमा नि सुविधा छ भनेर भनिदिउ न है।
हजुर।
यो चाहिँ रद्द गरिदिनु
आमालाई सोध्नु न, आमालाई सोध्नु, आमालाई सोध्नु न हौ।
तपाईँले भन्दा नि भइहाल्छ नि। अनि भइहाल्छ त।
हाम्रो ढुङ्गे कला पार्कमा घुम्न आउने दिदीहरूसँग केही कुराकानी गरिरहेको छौँ नि। उहाँ चाहिँ दुधेबाट आउनु भएको रहेछ, त्यही भएर झापा दुधेबाट आउनु भएको छ। उहाँसँग केही कुराकानी गरिरहेको छौँ। जस्तै अब भोलिको दिनमा मेयर हर्क साम्पाङज्यू जस्तो जनप्रतिनिधि तपाईँहरूको
आमा भन्नु है मलाई।
दुधेमा पनि जनप्रतिनिधि उठे के भन्न चाहनुहुन्छ?
मतलब केही आएन है मलाई त। बाई बाई।
किन?
ल आमाले भन्छु।
ल तपाईँ जस्तो यति मान्छेले बोल्नु पर्थ्यो। अनि दिदी हजुरको घर चाहिँ यतै हो,
मेरो यहीँ पारी।
पारी 15 नम्बर?
हजुर।
ए, तपाईँको चाहिँ छोरी?
छोरी होइन, छिमेकी।
होइन, हामी
ए, घुम्न आउनु। ए ए, कस्तो लाग्यो त यो ठाउँ तपाईँहरूले यहाँ छिमेकी नै हुँदो रहेछ घुमेर आउँदा?
घुम्नु ल्याएको क्या। यो ठाउँ त हाम्रो एकदमै राम्रै छ है, अहिलेसम्म देख्दैछौँ।
हजुर।
अब अलिकति जस पहिले यस्तो थिएन, अहिले धेरै राम्रो भएर छ हौ त्यो।
ए हजुर। ए, जस्तै हाम्रो आमासँग त यो कुराकानी भयो, तपाईँलाई धरानको मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ?
अरू के अब हाम्रो हर्क साम्पाङ राई अब राम्रै हुनुहुन्छ र त यस्तो खालको गर्नुभयो होइन, जनताले पानी धरानमा फ्याला फ्याल दिनुभएको छ, त्यसमा धेरै धन्यवाद छ है उहाँलाई।
हजुर हजुर हजुर।
अनि
जस्तै अब योपालि त फेरि अब उहाँ त फागुन 21 गते त चुनावमा पनि लड्दै हुनुहुन्छ, के तपाईँ के कुन पार्टीमा भोट दिनुहुन्छ त?
उहाँलाई नै दिने, लड्नु नदिने कि हामीले माथि उचाल्ने नै हो।
भनेपछि भोट चाहिँ माटोलाई दिने
माटो बिना त हामी बाँचेको छौँ नि त, मुनिहरू त माटै छ नि त होइन।
छैन हो। हजुर हजुर। फेरि तपाईँले यहाँ बोल्दा मात्रै यसो भन्नुहुन्छ, भरे फेरि भोट चाहिँ अरूलाई दिनुहुन्छ कि?
होइन होइन, हो सिधै हो, सिधै कसम होला, हर्क
होइन, हामी किन त्यसो दिँदैनौँ नि हामी।
कसमै खानुभयो?
साम्पाङलाई नै दिने सिधै।
कसमै?
भोलि म उहाँलाई भेट्नु नगरपालिका पनि जाँदैछु होइन।
हजुर हजुर हजुर। भनेपछि यो भिडियो जस्तै मेयर हर्क साम्पाङज्यूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हेरिरहनु भएको छ भने मेयर हर्क साम्पाङज्यूले तपाईँले?
के भन्नु अब पहिलेको जस्तै सफलता होस् हाम्रो मेयरजीले होइन।
हजुर हजुर हजुर
अनि त्यस्तै गरी हामीलाई यो सपोर्ट दया माया गरिरहनु भएको छ, अझै पनि धेरै माया दियोस् भन्ने खालको भन्छु कि म चाहिँ।
हजुर हजुर हजुर। भनेपछि यो पालिको फागुन,
हामी जनताले धेरै माया गर्नुपर्छ, हामी जनताले पनि गरेकै छौँ होइन, अझै पनि धेरै माया मिलोस् जनता र मेयर हाम्रो हर्क साम्पाङ
हजुर हजुर, भनेपछि फागुन 21 गते हर्क साम्पाङलाई नै भोट दिने,
दिने हो, फरक पर्दैन,
फरक पर्दैन। कसम,
कसम होला पर्दैन, किनभने यहाँनिर अब जे होस् कसम नै हो।
भगवान् कसम, भगवानै कसम।
भगवान् त त्यो कहाँ छ उहाँ मेयरको कसम खाऊँ न बरु होइन।
हो एकदम। ल ल।
ल ल अब राख्नु ल, धेरै न।
अब आउँदो दिनहरूमा मेयर हर्क साम्पाङज्यूलाई केही सल्लाह सुझावहरू दिनुपर्ने छ कि हजुरको?
सल्लाह सुझाव त अब के हो भन्दाखेरि
अब के हो हाम्रो लागि, अब हाम्रो यसो घर छेउछाउमा बाटोसाटो बन्ने झन् राम्रो हुन्थ्यो।
हजुर हजुर
हाम्रो अगाडि चाहिँ बाटो बनिसकेको छैन होइन,
त्यो
हजुर हजुर
त्यसले चाहिँ अलिकति उयो कालो पत्र अलिकति लगाइदिनु भए झन् हामी कस्तो सौभाग्यमानी हुन्थ्यौँ होइन।
पानीको दुःख थियो, पानी खान पाइयो होइन।
हजुर हजुर
पानी खानु टन्नै खानु पाइयो,
अब बाटो पनि अलिकता अब बनाइदिनु भयो भने त्यसमा धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
हजुर। ए भनेपछि तपाईँको हजुर
कति दुःखले कति दुःखले पानी ल्याउनु भयो है, हामी कति भाग्यशाली छौँ त्यसमा पानी खानु पाएर होइन।
एकदम एकदम हजुर
र अझै पनि हामी हाम्रो छेउको रोडमा बनाइदिनु भएदेखि हामी कस्तो हुने थियौँ होला जस्तो, भाग्यशाली चन्द्रमाको जिन्दगी लिने थियौँ होला जस्तो लाग्छ
हजुर। भनेपछि हजुरहरूको विचार चाहिँ अब यो पालि चाहिँ हर्क साम्पाङ मन्त्री बन्नुपर्छ भन्ने विचार होइन?
माग चाहिँ। हजुर
एकदम एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई समय।
हुन्छ,
हजुरको थोरै परिचय पाउँ न।
हौ परिचय त नलिउँ होला हौ,
परिचय हजुरको शुभ नाम भन्नु न, नाम शुभ नाम अनि त्यो मात्रै भन्नु न।
खै लाज लाग्छ हौ नभन्नु म।
होइन तपाईँ पदरन।
ल म जे होस् धरान 15कै साम्पाङज्यूकै उयो हो होइन, जनतै हो, म त्यति नै भन्छु ल, म नाम भन्दिनँ।
हजुर हजुर हजुर। ए हस् हुन्छ, धन्यवाद। हस् हुन्छ।